भाउ खोजेको होइन बिचरा, तपाईँ पनि कस्तो। भिनाजुलाई के छ र खेलाएको?
यता हेर्दै हेर्नु कहाँ उदाउनु पर्ने।
भित्र त्यत्रो सानो हुन्छ।
निकालेर खा न, निकालेर खा, हात हातमा भन्दा। देखिस् दादासँग देखि यसरी कटर खान पाउँछस्।
नत्र अघि त्यहाँ बाल्टी बोकिरहेको हुन्छ।
देखिस् न, बाल्टी बोकिरहेको हुन्छ दुधको।
चाखेर त चाख्नु न।
चाख त भाइ। ए खाँदैछ गुड गर्ल। के खान्छस्? ए
यता किरा लागेको।
छैन।
हेलो नमस्ते, welcome back to my channel digital captain Mahadev guys. शनिबार ढिलो भइसक्यो, उताबाट आइसक्यो, आमाको आदेश आइसक्यो, म चल्दिनु पर्ने हुन्छ। शनिबार आज के भयो, किन कसरी भयो, ढिलो भयो भन्ने कुरा म बाटोमा भन्ने छु भन्दै म जाँदैछु। ल केटा हो। भोलिदेखि 7 बजे उठ्यो भने झन् ढिलो हुन्छ। भोलिदेखि त म अनि जहिले जहिले म 4:30मै त उठेको हुन्छु, अब शनिबार भएर पो त। ओए छोडे, हेलो, उजा उता जा, उता जा। भाउ खोजेको होइन, भाउ खोजेको होइन बिचरा, तपाईँ पनि कस्तो गर्नुहुन्छ हौ, छ्या। नपाल्नु हौ, बरु लगेर दिनु कसैलाई, ए, ऊ लगेर फ्यालिदिनु त त्यहाँ। कस्तो बिचरा, झन् उसले बुझ्छ त तपाईँ बोलेको। नाटक गर्नुहुन्छ यार जहिले, कसको रिस कसलाई पोख्नुहुन्छ, न बोल्छ न बुझ्छ त्यसले। ए, तपाईँलाई चाहिँ के बुझिदिनु पऱ्यो मैले फेरि? बिहान बिहानै रिस नउठाउनु है खालि। अनि बिचरालाई चाहिँ किन त्यस्तो गर्नुहुन्छ भन्नु त? नतान्नु न, रिसले दारा किटेर तान्नुहुन्छ बिचरा। घरि सुताउने बेलामा चाहिँ एसीमा सुताउनुहुन्छ, अहिले चाहिँ रिसले एउटा त्यति नभए त अर्को कुकुर छ भने पाल्न दिनु, म यो पाल्छु। तपाईँहरूलाई त्यही रिस त छ नि। ओम नमः शिवाय, ओम नमः शिवाय। लगडा दादा लागिसकेको छ अफिस। घरमा चाहिँ हल्का ल्याङ त्यस्तो परिहाल्छ बेला बेला। कुकुरलाई त्यस्तो गर भने चाहिँ मलाई रिस उठ्छ नि त, त्यही भएर नि त। अनि म सम्झाउन खोज्छु नि त। एउटा यहाँ चाहिँ बिहे रहेछ केटा हो फेरि यार, सब इबी गाडी हो क्या ओइ। सब इबी गाडी रहेछ नि त जन्तीमा त। अनि ए, यो हो नि त तरिका, यसलाई तरिका भन्छ नि त। ड्रोनसनको व्यवस्था पनि छ केटा हो। ड्रोन चाहिँ एउटा हामीलाई मागेर लानुपर्छ जस्तो छ। बिहा भन्दा नि स्पेसली दादालाई काम छ नि ड्रोनको। ड्रोनको काम त फेरि तेरी घर बदली हुई सी ठ्याक ठ्याक तेरी अदा है ट्याक ट्याक। यस्तो हुन्छ क्या। जस्तै अब भोलि आज शनिबार थियो नि त, बिहान अब ढिलो उठ्नुपर्छ भन्ने थाहा थियो। शनिबार त अब जस घरमा पनि ढिलो ढिलो उठ्नुहुन्छ सबैजना, काम नहुँदा। अनि अब जिम पनि थिएन, सुत्दिनु नि तगडा हो भनेर अनि बेलुकासम्म एडिट हानिदिएको। मैले दुइटै भिडियो एडिट हानेर आज बिहान एउटा बेलुका एउटा, शनिबार आज बिहान एउटा अनि बेलुका एउटा हालिदिएको जस्तो लाग्दै थियो। अनि फेरि होइन, आँखा त एउटा त चिम्रो भइसक्यो, ओ my God, यस्तो पाराले त मेरो आँखा एउटा जहिले चिम्रो हुन्छ, आँखा कस्तो भइसक्यो यार। होइन ए सुत्नुपर्छ केटा भनेर फेरि सुतेको म त। अनि त्यही भएर अनि हल्का उठ्नुमा चाहिँ गेदी भयो नि त, 2 बजीतिर सुतेपछि त्यस्तै हो त, 2-3 बजे। Sacrifice from China try to show my language. दादाले फेरि इङ्ग्लिस पनि हान्छ है गीत चाहिँ, फेरि नआए पनि इङ्ग्लिस पनि फेरि छा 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 हान्छ फेरि। ए बोली सुधारौँ भन्दा भन्दै झन् बिग्रिन थाल्यो यार मेरो बोली यार। म एकदम शुद्ध नेपाली हजुरहरूलाई तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज हामी जाँदैछौँ यहाँ। हजुरहरूले खाना खाइस्यो, मैले चाहिँ खाना खाइसकेँ। हजुरहरू उहाँ सन्चै होइसिन्छ, म पनि यहाँ सन्चै होइसिन्छु भनेर भनौँ भनौँ यत्र पनि हुँदैन। किन हुँदैन कुरा थाहा छ? वातावरण हाम्रो त्यस्तै छ क्या, वातावरण हरियाली छ नि त, त्यही भएर हो। आज त शनिबार, आम्मामा आज र भोलि छुट्टी छ नि। ओइ हाम्रो त पर्सि मात्रै छुट्टी हो, सोमबार।
सोमबार त छुट्टी छ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, शम्भु सदाशिव, शम्भु सदा। आज त केही पनि गर्न भ्याउँदैन, आज म सिधै अफिस जान्छु, जेसुकै परोस्। आज त नो प्र्याक्टिस नो ट्याक्सिक्स। हुन पनि हो यार, मम्मीले जहिले अफिस ढिलो हुन्छ तेरो, जहिले एक दिन आज ढिलो भयो भने भोलि त्योभन्दा झन् ढिलो भइरहेछ भन्दा त त्यो पनि हो यार। अब यो जोतिसकेपछि होइन, अनि पानी जब यस्तो हिलो गनाउँछ नि केटा, हिलो हिले माछा गनाउँछ पुरै। बिउ काट्न पनि थालिसकेको, बाफ्रे खाल्टोको जहिले खाल्टै हुने भयो जस्तो लाग्यो। अब यो बाटो कसले बनाउनु हो र नि? ल है बाटो काटे तपाईँहरूलाई नागे रागाजी। शनिबार ओम सन संसाराय नमः, ओम शनि देवताय नमः, ओम भास्कराय नमः, ओम शनि देवताय नमः। यहाँ त धानै रोप्न थालिसक्नु भएछ यार। असल जहिले म ऊ बिर्सिँदो रहेछ यार, यो ब्याट्री चार्ज हाल्न बिर्सिँदो रहेछ यार क्यामेराको। अघि यसबाट भिडियो सेयर गर्छ क्या म, अनि अब टाइम लाग्छ नि त, धेरै भिडियोहरू हुन्छ, अनि डिलिट पनि गरिदिँदो रहेछ, फेरि मेमोरी फुल हुन्छ, अनि यता यो अर्को ब्याट्री चाहिँ फेरि राखिरहेको हुन्छ क्या, त्यही चार्जमा हाल्नु नि। तर चार्जर मसँग एउटा मात्रै छ नि त। ग्याजेट्सहरू किन्नुपर्ने छ यार, एक दुईवटा चिजहरू छ यार किन्नुपर्ने यार। के हो गोटी सोडा अरे केटा हो, लकडा गोटी सोडा है, यहाँ गोटी सोडा खोलिसकेको छ। अब शनिबार पनि कति खाली हुन्छ नि बिहान, स्कुल बसहरू होइन, अब केटाकेटीहरू नहिँड्दाखेरि हेर त ल रोड। उयो आज किन सबै बन्द छ त यार। हामी चाहिँ आइसकेको छौँ office. Welcome back to again the Maruti and Timber Private Limited. हजुरहरूलाई सस्तो राम्रो र भरपर्दो सामान चाहिएको छ भने, प्रिमियम सामान चाहिएको छ भने आउनुहोस् Maruti and Timber Private Limited. यहाँ डुवर्स अनि चिम्नी, ढोका, प्लाइवुड, हत्ता कब्जा सबै पाइन्छ। अझ दाइले फेरि यस्तो गरेछ नि यार, कस्तो यताबाट हालिदिउँ न अझ बाइक छिर्दैन क्या हो। अब के गर्नु, मुख खाली राख्नु मिलेन, अब खाना खानु पऱ्यो, हामी खाना खानु चलेको। पुरा लास्ट अचम्मको भइरहेछ क्या, किनभने मलाई अझ लास्ट अल्छी लागिरहेछ नि यार। अल्छी त अल्छी, तर ओभर अल्छी लागिरहेछ क्या, केही गर्न मन धन तन वचन सब सेट भइसकेको छ। रुगा लाग्यो आज, के भएर रुगा लाग्यो भने बिहान ढिलो उठेर होला, ढिलो उठ्यो भने यस्तै रुगा लाग्छ। भएन त के के छ ल एउटा खाना खाएर अब कस्तो गर्मी भयो यार आज, अबै गर्मीले पनि लास्टै हान्नु त, पसिना पसिना चिर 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 भएछ, कहाँ गएर पौडी खेल्नु जस्तै भइरहेको छ उहाँ। चिसो पानीमा चुब्लुङ हान्दा ज्वाइँ गर्छ होला। एउटा 10 मिनट त्यहाँ बस्नु पऱ्यो भनेको 15 भएछ, 5 मिनट चाहिँ बस्नु। हुन्छ, यहाँ शीतल छ नि?
के शीतल हुनु केटा?
यहाँ त शीतल छ नि, उस्तै हो। ल केटा, यस्तो डन्डालापुर घाम लागिरहेको थियो अहिले फेरि पानी पर्न आँटे जस्तो भयो। ओइ मेरो स्क्रिन फुट्यो क्या साला टेम्पर रे। हाँसु आउन आँटेको केटा। यस्तो घाम लाग्ला चाहिँ हाँसु आउँछ यार। ल अफिस आइपुग्यो, अब हान्नुपर्छ काम, भरे भेट्नुपर्छ छिटै। ल भरे छिटो निस्किनुपर्छ फेरि आज। दादा गइसक्यो अब, ल निस्किसक्यो। र आज कति बजे? 5 बज्न, 5 पनि बजेको छैन आज। चल्नु ल। राधे राधे। बाइक अलिकति बाइक हटाइदिउँ न यार। राधे राधे लाग्दैको ल। हाँ होइन होला दाइ, होइन होला, होइन होला, होइन होला, होइन होला, होइन होला यार दाइ, लाग्यो यार म।
ल ल, भोलि चाहिँ आइतबार परिसक्यो हाम्रो। भोलि आइतबार, SUNDY Sunday, अनि next day is Monday. Monday चाहिँ हाम्रो लिभ हुन्छ। दादालाई मन्डे बेग्लै आनन्द आउँछ। आज लिलीलाई डक्टरकोमा ल्याउनु पर्छ है क्या यार, लास्ट चाहिँ यसको कन्याको कन्या गर्छ। यो हो हाम्रो कृषि थोक। कृषि थोकको भिड हेर्नुहोस् केटा हो। बेलुका अझ बेसी भिड हुन्छ, बेलुका मान्छेहरू सब्जी किन्न आउँछ नि बेलुका बिहान दिउँसो थाहा खासै त्यस्तो हुँदैन होला यहाँ। अब आयो भने बाल हामीलाई, अब हामी आउने होइन। एहे कस्तो मजाले बसेको यार। सही, कस्तो मजाले बसेको यार। हामी पनि अहिले यसरी ल्याउनुपर्छ होला। मैले यस्तो विचार गरेको कि एक वर्षमा जम्मा सब्सक्राइबर बढ्ने भनेको 160 रुपियाँ, 160 रुपियाँ अरे, 160 जना रहेछ क्या बढेको जम्मा होइन। 160, 200, यत्रो टिकटकमा यत्रो केटाहरूले कमेन्ट गर्छ, यत्रो मान्छेहरू छ होइन। ब्ल्याङ्कमा हान लु त 3000 पुऱ्याउँदै हेरौँ कतिको ककलले हान्छ हेरौँ। म सब्सक्राइबर काउन्ट राख्नु पऱ्यो, अब भएन। यो केटाहरू लास्ट झ्याल्टी खेल्नु थाल्यो क्या। ल त हान त केटा, टुई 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 जसले भिडियो हेरिरहेको छ सबै हान त। लिली भएर खालि लिली जस्तो देखिरहेको सबैतिर। त्यो त आफै आउँदो रहेछ भागेपछि, हाम्रो त भाग्यो भने आउँदै आउँदैन भन्ने। केटा हेर ल, मैले हिजो तिमीहरूलाई कस्तो लाग्यो त्यो लागेन होइन, धेरै उइल उठ्यो अब यहाँ। अब हेरे त फिक्स उठ्छ क्या। ए रन बाङ्गो पो उठ्यो माछी। यहाँ फेरि अर्कै युनिट छ कुकुरको, सब छोटा डनहरू रहेछ यहाँ चाहिँ सब। हेर्न यो पनि हेर, यो पनि लिली जस्तै हो, त्यही प्रजातिको कुकुरहरू सबै। के हो कुखुरा के हो यो फेरि सिन कुखुरा भने के एउटा हो। उकालीमा पनि हजुर मोटर चल्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सर जाउन रेलैमा, ड्राइभर दाइलाई छ सलाम माया सर जाउन रेलैमा, उकालीमा पनि हजुर मोटर चल्दो रहेछ, ल है ड्राइभर दाइलाई छ सलाम माया सर जाउन रेलैमा। We are back to home. टाढ्याउ टुम टुम टाढ्याउ ओ लेले टाढ्याउ म आइपुगेँ। तँलाई म हस्पिटल लान्छु आज।
ल्याएको किन लान्छ?
जान्छ डक्टरकोमा? डक्टरकोमा जाने? नपालौँ भन्नुहुन्छ त आमा त, अनि के तँलाई छोडिदिनु अरे? बिचरा होइन, बोल्न सक्दैन, के गर्नु, हेप्छ नि तँलाई सबैले। एउटा अब जाउँ होला है।
हेप्छ यसलाई, एसीमा बस्छ रातभरि।
अनि बस्छ भने किन अनि छोडिदिनु म सक्दिनँ, एउटा कुकुरलाई त्यति लाग्छ भन्नुहुन्छ त पैसा। अब पालेपछि नपाल्नु, अब पालेपछि राम्ररी पाल्नु, बिचरा कनाइरहेको छ त्यसलाई यस्तो। यहाँ पकड कि म बाइक निकाल्छु। हेलमेट सेलमेट लाउनु छैन। त चढ्न पछाडि। दर समात्ने फेरि उ गर्छ, अगाडि आउन झम्टिन्छ। बस। शीतल भयो यसलाई पनि। अच्छा, तर अब बिर्तामोड चाहिँ आइपुग्यो हामी। अब यहाँ पसल चाहिँ खुल्ला छ छैन भन्ने कुरा हो क्या। डक्टरको पसल पनि त खुल्ला हुनु पऱ्यो। उत्रि त लिएर यसलाई यो पुरा कन्याउँछ क्या, यसले ऱ्यासेस आयो जस्तो। कता? ए यदि यहाँ होइन र? यहाँ हो। यसलाई एकदम कन्या कन्या गर्छ क्या, ऱ्यासेस आयो जस्तो भइरहेछ। एकचोटि हेरिदिनु पर्ने भयो।
लाउने लोसन चाहिँ पाउँदैन?
जिउभरि लाएर साध्यै हुँदैन।
त्यो लगायो, इन्जेक्सन लगाएपछि अब त्यो
सबै।
कतिको आयु हुन्छ इन्जेक्सन, मतलब कतिको लाइफ हुन्छ इन्जेक्सनको?
त्यो सुरु निस्के त अब एउटा लगाउँदा अब जीवनमा जाति पनि हुनसक्छ।
हजुर।
अब फेरि आयो पछाडि भने फेरि लगाउने हो, नभएदेखि पर्दैन।
कति पर्छ, के पर्छ इन्जेक्सनको नाम चाहिँ?
250
एउटा यसलाई चाहिँ के भएको रहेछ, यो एलर्जी नै भन्छ यसलाई चाहिँ?
दाग भनौँ न एक किसिमको।
ए हो।
हजुर।
ए फेरि यो त्यसको फेरि स्याम्पू चाहिँ हाम्रो आयुर्वेदिक के को लाउँछ कि मान्छेहरूलाई सर्नु त हुँदैन होला नि त्यसको। यो
सर्दैन।
इन्जेक्सन लाउनुपर्छ ल बेबी, बस आज फेरि इन्जेक्सन लगायो हुन्छ यहाँ। बस लिली, के भन्नु चाहन्छस् त भन्। त्यो यस्तो हेर्नु न, यहाँ यसले यहाँ त्यो यस्तो नै खान्छ क्या त, पिसाब फेर्न पनि हल्का खाए जस्तो
जिउभरि आउँछ क्या त्यसको, बर्खाको सिजनमा आउँछ कि।
ए हो। त्यो कपाल झर्नु त यसको त्यस्तै हुन्छ होला नि सबैको। यसलाई अस्ति पनि लगाएको थियो क्या इन्जेक्सन चाहिँ, डिसेम्बर के के हानेको थियो हामीले।
त्यो त उसको रोग विरुद्धका भ्याक्सिनहरू त त्यो त छुट्टै भयो, यो छुट्टै हो।
यो बारमा त के दिनु परेन होला यसलाई,
अब वर्षको मासुहरू चाहिँ नदिनु भन्छ।
मासु त कुखुराको बाहेक त केही दिँदैन
तपाईँपट्टि यसो पक्र्नु, तपाईँपट्टि फर्काएर ला, केही गर्ने होइन
अनि बस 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 लिली बस लिली बस लिली बस लिली
है। भयो भयो भयो, नचढ्नु है। अहिले मजाले यसरी झ्याप्प समाउनु।
आइज यहाँ आइज। अब थापै हाल्यो ल
चेप्नु भयो कि त्यो
लिली बाबा बाबा लिली बा बा लिली बा
एकछिन पोल्छ ल।
बाबा बा यहाँ आइज।
ल ल ल ल ल,
के हो दुख्यो तँलाई? के भयो? ओहो, सुईदेखि हामीलाई डर लाग्छ होइन, यहाँ झन् कस्तो हुन्छ? ए यसो के छ खानेहरू यसो?
यहाँ अहिले खानेकुरा त यो प्यासेजबाट भेट्छ।
ए हो, यहाँ चाहिँ मात्रै हो, पैसा मै तिर्नु पर्ने यहाँ।
होइन, यहाँ।
यसो अलिकति प्रोटिन सोटिन खालको खानेकुरा केही छ, केही पाउँछ? खाना त मासु डेली नै हुन्छ। अब दिउँसो सिउँसो यसो आउँदाखेरि केही दिन नसक्दाखेरि खाजाको रूपमा अथवा यस्तो।
बोन बोनहरू बोनहरू दिएको छ।
हजुर, बोनेर दिएको छैन,
त्यो दिने त बोनहरू
त्यो के राम्रै हुन्छ?
राम्रो हुन्छ। बोनहरू त अब खाइराख्ने
त्यो चाहिँ के फ्लेभरमा आउँछ?
यो चाहिँ अब उनीहरूले होइन अन्डा सन्डा के के
यस्तो त सानो सानो चक्लेट जस्तो नि पाउँछ नि यसलाई, यसो भ्याउनलाई दिन त्यस्तो त्यो खालको बिस्कुट चक्लेट जस्तो हुन्छ नि एउटा,
त्यो यो फ्रुट्सहरू कि त्यो फ्रुट्स चाहिँ अहिले सुकेको
होइन केही मात्रै
त्यो हुन्छ अब चिप्स्टिक हुन्छ होइन, चबाउने यहाँ सबै चबाउने हो।
यो
त्यो ठिकै हुन्छ त जाउँला है जाउँला।
छुर्पी चाहिँ फेरि दिने गरेको छ क्या यसलाई, छुर्पीमा टन्नै आउँछ, छुर्पी दिने गरेको, छुर्पी गइ चाहिँ कुन चाहिन्छ त फेरि हो। के खान्छस्? ए एउटा अब चाहिँ भाइलाई बाइक दिनु पऱ्यो कुदाउनलाई, म चाहिँ यसलाई बोकेर बस्नु पऱ्यो। हेर बल गरेको यसलाई बाइकमा चढ्नलाई। एउटा हामी चल्दिस भइरहेछ यहाँ, भाइलाई दिएको बाइक कुदाउन डर डर पो लाग्छ त यहाँ, बिस्तारै कुदा न यार। यहाँ हाम्रो लिली डन बजिरहेको छ यहाँ, हेर्न मस्त। अहिले झम्टिन्छ त फेरि होइन। यसलाई क्या मजा आइरहेको छ क्या मजा, ए मस्त हावा खाएर खुट्टा यहाँ राखेर हेरेर हुने नि, जान्दैन बिचरा। ल सु गरिसकेको छ, खेल अब एकछिन के खेल्छस्? तँलाई छोडो भन्दा भागिहाल्छस्।
के सुँघ जान्छ जान्छ साला। एउटा पेन्टै भएर सबै भुत्लै भुत्ला भयो यार। खानु चाहिँ के होइन, घाँस खान्छ केटा यिनीहरूले नि, जडीबुटी आफै थाहा पाउँछ। ल अब घरमा गएर भेट्नुपर्छ केटा हो। अब यसले मलाई यत्तिकै पार्छ यहाँ राख्यो भने, ल घरै लगेर छोडिदिने हो। हेर्न कुदाएको कहाँ कुदाउँछ कुदाउँछ। अहिले हावा त चाहिँ छैन यार, हिँड्दा हावै छैन यार, पटक्कै छैन हावा। अब घर गएर यसलाई घरमा लगेर म बाँधिदिनु पऱ्यो यार। अहिले चाहिँ बेल्टमा दुलो पार्ने अवस्था, त्यसको लागि बेल्ट ठुलो भएछ।
पसेको छ तार।
उसलाई फेन लगाइदिँदा उहाँ जान्छ।
यता ले, यता ले, बोला त यता आइदिन्छु।
यहाँ आइज लिले, लिले
यता आइज, लिले, यहाँ आइज, यहाँ आइज।
आइज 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 ल
बल गरेन बाइकमा।
ल आइज आइज।
झर्ने हो भने त्यसरी पक्रिन्छु म।
माथि बस्छ,
कस्तो कुरा गर्नुहुन्छ?
माथि यहाँ आइज न, माथि माथि आइज, माथि आइज, छिटो आइज, माथि माथि आइज लिले, माथि आइज। Good girl.
Belt दुलो पार्ने छैन, त्यसले सट्ट दुलो परिहाल्छ। बेल्ट दुलो पार्ने क्या।
बेल्ट दोकानहरू भयो थोडी।
अनि अब कैँची हुँदैमा के टेलर हो भन्नु पायो त?
अँ पायो नि, यो टेलर त हो नि हाम्रो घर पहिला होइन, ल्याउनु कैँचीमा क्यार क्यार पार्नु।
कहाँ छ टेलर?
मेरो छेउमा चाहिँ बिहोसै भयो जस्तो गर्नु नि तपाईँ।
कसले बाँधेको त्यत्रो?
आनन्द भयो, तेरो दाँत पनि लिएर भयो भाइ बुइनी। हो गर्मी। ल मावलामा चाहिँ यसो आउनु बित्तिकै आँखामा दुध पाएको देख्दाखेरि कस्तो मजा लाग्छ। बुढी आमाले टक्क यहाँ दुध पकाउँदै हुन्छ, तताउँदै हुन्छ, पकाउँदै पनि। किन यति धेरै, किन यो चाहिँ बटुकामा किन यो राखेको, किन त्यो त्यसमा राखेको?
होइन, पोखिन्छ भनेर थोरै पारेको र पनि पोखियो।
धेरै भयो दुध त्यो कराईमा,
अँ, सानो छ
अलिक ठुलो कराई छैन नि।
छैन। एउटा ल्याइदिए न, भित्तामा बाँस छ तेरो।
बास त घरमा हो,
घरमा दिन्छु।
बास त घरमा छ।
अँ,
फेरि कराई कहाँ पाउँछ थाहा छैन क्या मलाई आमा।
खोज्नु नि, त्यत्रो दोकान छ नि भित्तामा।
बिताउन दोकान म दोकानतिरबाटै जान्न क्या आमा। हाम्रो आमा चाहिँ खोइ के भएको नि, खालि यस्तै मात्रै भन्नुहुन्छ यार, मलाई डिसएपोइन्टमेन्ट गर्नुहुन्छ यार आमाले।
अनि कटर चाहिँ काटिरहेको छ कटर।
हँ यसमा चाहिँ हामी कटर लिन आएको आमा, छ कटर
छ कटर त छ कटर, को नि कस्तो कटर छ।
किन बिग्रेको छ? त्यो लाइन चाहिँ छैन यहाँ, लाइन भन्दा हाम्रोतिर मात्रै हो लाइन, यहाँ चाहिँ फेरि पोल लडेछ। यो चाहिँ फेरि कहाँ हिँडेको होला राति राति, कोसँग आएको होला?
ला अहिले म अहिले
हँ कस्तो अम्मा म अहिले यस्तो एउटा यस्तो सानो बाइक छ, दुईजना आइरहेको थियौँ, त किन चढेको बाइकमा?
ला अहिले दुध त्यहाँ अब आज मलाई गाली गऱ्यो भने नि तपाईँले
तँलाई तेरो काममा मैले डिस्टर्ब गरेको थिएँ, तैँले आफ्नो काम सकाउने हो कि तँ सुई सुई मसँग आउने हो भन्दा?
ल अब मलाई के हुनु, यसको लिनु नि।
यसको त के तँ सुन्न, तँलाई मैले जाउँ कि जाउँ भने त तेरो घरमा काम गर्दा गर्दा छोडेर आउँछस् त
ल
अब भन्न एन्सर अब।
भन।
खोइ कहाँ?
अँ त्यसै त जहाँ लागेको छ त्यहीँ आउँछ।
निकाल्दैन ऊ कि उ गर्छ फेरि। अनि म डाडु भन्ने हुन्छ कि भाइ, डाडु
खोइ देखाउनु।
के पर्यो हौ किरा? ए त्यो मरिहाल्छ नि किरा, तातेर छोडिदिनु न।
किरा भएको चाहिँ दादालाई दिनु न।
हाई प्रोटिन हुन्छ, हाई प्रोटिन।
त्यो त नदेखा भाइ।
अघि परेको छिछिमिरा पनि त्यो
अब लाइन बनेपछि त के
फेरि मारो।
है तँ चाहिँ अनि इन्फर्मेसन बिनै हिँड्छस् त घरबाट, यताबाट उता, उताबाट यता भन्नु छैन, यताबाट उता गएको भन्नु छैन, उताबाट यता आएको भन्नु छैन।
इन्फर्मेसन
त्यहाँ मम्मीलाई भनेर हुन्छ, हामीले त्यहाँ खोजेको खोजेको थियौँ तँलाई। लुगा उहाँ छोडिदिएछ आधी।
ला अघि पनि ल्याइदिएला हुन्थ्यो।
अनि बाबालाई लिन पाउँछ यस्तो बिहान थपक्कन उत्रेर बसमा हालेर आउनुपर्छ कि त?
अनि उत्रिन दिनु परेन बसबाट, मम्मीले पो भन्नुपर्छ त।
उत्रिन दिनु पर्ने यो त कति यहाँ पढ्छस् त?
नौमा।
नौमा पढ्ने मान्छे उत्रिन तँलाई मोबाइल चलाउन कसैले तँलाई त्यहाँ दिन्छन्? तँ आफै लुक लुक चलाउँछस् नि। हँ?
पहिले भाइ
र म फेरि कमन बोइज के बनाएको त्यहाँ टाटीमा? अङ्कल गर्मी नै भयो।
आज बत्ती आउँदैन अरे अब।
पम्चिट राखेको एउटा पम्चिट चाहिँ यस्तो हुन्छ फेरि। तिमीहरू निब्बा निब्बीहरूलाई दिएको छैन नि, यहाँ हेरिहाल।
यता देखा। हौजी बसेको हुन्छ पन्छी पन्छी गर्नु
ए छोडिदिनु न, नत्र भोलितिर आउँछ। ए झारेको रहेछ त, झारेको रहेछ त। यो त बिग्रेको छ जस्तो।
यति मात्रै त्यो एउटा दुइटा मात्रै बिग्रेको।
पाकेको हो यो।
सबै पाकेको छ कि एउटा फुटा हेरौँ ल नानी कस्तो रहेछ कोही बाह्र आउनु छैन।
थाप जोरा भाइ। ओइमा
कार्की बा कस्तो छ
पुरा यसलाई डर लागिरहेको छ दाइहरूले आज कहाँ लगेर छोडिदिन्छन् भनेर होला होइन। र मुख यसको हँसिलो पनि छैन क्या।
मजाले पाएको थिएन यो
यो काँचै छ, सब्जी खाने यो।
कुन कहाँ सब्जी खानु भाइ?
उयो
यो पाक्न आँटेको छ, गिलो भइसकेको छ, पकाउनु पर्छ क्या।
चामलमा हाल्नु।
कतिवटा?
ए भुन्छ होला, भोलि भरे आउनु नि फेरि।
एउटा यहीँ फुटाउँछु ल, हेरौँ ल।
ल मम्मीले कतिवटा भन्नुभएको छ मलाई थाहा छैन। यहाँ टिन्छ है कार्डलाई। ए 19 न ओइ पङ्चर होलास् नि।
ए काका काकीलाई के चाहिँ खुवाउनु हुन्छ यसलाई
यसलाई काका काकीले खाने आफूले नखाइकन नखाइ नखाइ दिनुहुन्छ अरे नि त।
हो भाइ।
मेरो बोली के भयो? अब हुन्छ त, अड्किन्छ त।
पनि
केटाकेटीहरूले पनि यस्तो हो भाइ, यसलाई सम्झाइदियो त। ए के दाइसँग बोल्ने तरिका छैन यसको, यसलाई भन्दै त यो दाइ पनि जे बोल्नु। मैले भाइ मैले तँलाई होइन,
होइन
तँलाई सुमो भन्यो भने त सुमो नै हुनु पऱ्यो क्या।
सुमो।
दादा is always right भन्नु थाहा छैन।
त्यहाँ कतिवटा छ? फेरि पाइन्छ।
कमान यस।
तर यो राम्रो छ कि छैन?
ए राम्रो छ, चिटिक्क परेको।
यो पारामा
ए पाकेको रहेछ त।
हात धुनुपर्छ पर्दैन।
खान्न।
चाखी हेर त।
चाख त भाइ।
चाख्नु न।
ए
गुल्दैन त।
त्यो अलिकति चाहिँ बिग्रेको रहेछ हौ, तर एक दिन राखेको अझै मैले पाक्थ्यो नि।
यस्तो त मिल्दैन।
मिठो हुन्न नि धेरै पाक्छ।
खल्लो हुन्छ नि।
बल्लो
ल भिनाजु निस्किने भयो, चुप न। भिनाजु निस्किसक्नु, हल्ला नगर भिनाजु निस्क्यो बेला।
भिनाजुको अलिक मान राख्नु गर है।
अँ भिनाजुलाई अब निस्केपछि नमस्ते गरेँ यहाँ। ओइ भाइ यहाँ आइज, भिनाजु निस्क्यो नमस्ते गर्नु।
कार्की भाइ आइज नमस्ते गर्नु।
भिनाजु देखेस्?
कहाँ बोलायो हौ?
अँ यहीँबाट टिप्दै खा ल के जुठो पार्नु हो।
अँ त्यहीँबाट टिप्दै खाने।
नमस्कार भिनाजु।
चोक पनि चोक लाग्छ लु खा।
अँ
भाइ त्यो चाहिँ यहाँ कार्की त्यो सार्की
तर हाम्रोतिर चाहिँ यसलाई भिनाजु भनिन्छ होइन। अब कसैले
भिनाजुले तल आची निकाल्छ नि फेरि।
कोही दिदीबहिनीले भेट्नु भएन भने
भिनाजु दिदी कहाँ
दिदी त ऊ यहाँ
ऊ ओए कत्रो लामो किरा।
खोइ
खै हौ कहाँ खोइ
यहाँ हो, यहीँ के हुँदैन हौ, खा न हौ केटा हो।
कटहरकै हो। हजुर हात लाउनु हुँदैन त।
बहिनी हेर ऐ ऐ लजा है यो खा त। यो बोटुको भरि चोप लाग्छ खा त। खोइ अर्को जेठो कहाँ गयो?
कोही कान्छो यहाँ आइज।
ऊ त मुढा ल्याएर बसेर खा।
हामीमा चलेको चलेको कान्छो छोरा भनेर।
कसको हो यस्तो बाइक कराउने?
एडजस्ट लाग्यो होला कि
खोइ देखाउनु त, देखाउनु न।
चल्नु जान्दिनँ है म त।
आछिराम न।
एउटा हुन्छ त।
ओए ज्वरो आएको मान्छे ला
यस्तोलाई
खा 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 मात्रै भने
के के खाइयो
देखिस्, दादासँग हिँड्दाखेरि यसरी कटर खान पाउँछस्। देखिस् न, बाल्टी बोकेर आयो दुधको बाल्टी बोकेर आएको बिचरा यसलाई त
नत्र अघि त्यहाँ बाल्टी बोकिरहेको हुन्छ।
मम्मी एउटा, मम्मी एउटा,
किन
फेरि कति हेप्छन् फेरि घरबाट जति हेप्यो त्यति यसको ज्यान लाग्दो रहेछ भाइ।
भाइ त पनि जिम, त पनि जिम
एउटा कहाँ एउटा एउटा प्लिज।
ल तँ खा न त्यति।
भाइ, जिम जाने हो।
मिठो छ सत्य दाना दिनु लाग्छ नि फेरि।
हो नि, यता यतै यता यतै अनि कहाँ कुदाउनु पर्ने
भिनाजुलाई के साह्रो खिलाएको?
दिदी खोइ
भिनाजुलाई के साह्रो खिलाएको?
दिदी म के हो त?
भित्र त्यस्तो सानो हुन्छ।
निकालेर खा न, निकालेर खा, हात थाप्नुभन्दा।
मम्मी
ऊ आमा के
सुन्नुभयो होला नि त।
एउटा दिन नानी लान्छु। यो दिन न यो मलाई त्यो त्यहाँनिर क्या ऊ त्यहाँ छ।
गुल्ले रहेछ, सेतो भुइँमा लागेको त्यहाँ।
आमा के भन्नुहुन्छ आमा? हजुर खाने एउटा किन
अँ
दाँत छैन।
ल
अति चिकन खाने भनेको दाँत गिजामा अड्किन्छ अरे के।
दाना निकालेर दिन्छु नि त म एउटा। किन हौ?
खान है खा।
तँलाई सुगर छ अरे भाइ, सुगर
पुरपुरै हाम्रोमा नहुँदा नि सानो सानो कस्तो कटहर खानु लाग्छ।
सुगर
बडासँग संसारै गएको कि त्यति बडासँग, अनि कटहर खाउँ भनेर कटहर किनेर ओहोरतिर बाटोमा त्यसरी पनि फुटाइदिनु भयो बडा भने खाँदा खाँदा
देखाउन यता।
उता देखाउन अरे हौ।
खाँदा गर्दा अहिले त आफ्नो भएपछि वास्तै हुँदैन। ए म त दाना धेरै
कति सानो सानो नि
यो यस्तो भएको क्या, अगाडि अगाडि फलेको चाहिँ सब्जी खानेले सबै लग्यो नि त, अन्त पछाडि फलेको हुनेको त्यही भएर मसिनो भएको क्या।
भिनाजु नै सानो छ नि। यसलाई धेरै पुल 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 नबनाउने, निकालेर खान सक्छस् त? तेरो म धेरै उ नगर्ने, तेरो अझ निकै म
लुक चाहिँ दामी दिनुभयो तर क्यामेरामा आएन। एकछिन आऊ एकछिन।
ला यार सक्दो यार केटाहरूले यार।
छाम्दै तपाईँ छाम्दै बस्नु।
यिनी सबै के हो?
खानु हो त्यो खाने नै हो।
भाइ खान भाइ, अहिले फेरि
यस्तो धोती खानु त मिठो हुन्छ।
धोती त
ए हो त्यो यी यी खाने चाहिँ चिन्दैन रहेछ ल।
अनि फुटाएको भयो अहिलेसम्म।
सबै चिज जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ, अनि काम दिन्छ।
हेर भिनाजुलाई फालेको
अब काट्नुपर्छ, फेरि कटर पनि लोप हुन्छ होला यार, होइन?
कता आकाशतिर देख
यो सब्जी खाँदा चाहिँ सबै पकाउँछन् होइन? सब्जी खाँदा त्यस्तो यस्तो सबै पकाउँछन्।
सब्जी खाँदा यस्तो उयो भएकै हुँदैन नि भाइ।
काँचो हुन्छ हौ भाइ।
काँचै भए पनि यस्तो त छ होला नि त। अब
मिठो हुन्छ। बाहिरको काँडा मात्रै फ्याल्छन्, बोक्रा मात्रै।
झन्डै यसलाई
अनि दाना चाहिँ
सिकाएको रहेछ कसले?
मैले
अब्बुई
ए ओइ
यसलाई किरा लागेको हो,
छैन
कस्तो केटाकेटी केही खाने
ओए ओए होइन हौ, जस्तो हात झट्दिहाल्ने हो क्या झड्याममै।
ला होइन, म त दानै
ओए के हो
पछाडि गयो।
सिकेर
सर्किँदा पनि के
जुत्ता
छोरा देखाउन यता,
त, यदि एउटा कटर खान सकिन्छ
बिहा त झन् उयो चबाएर निल्नै सक्दैन।
त? के तैँले के रिसाएको कि त?
जिरो
आज कुटाइ खाएर मात्रै मान्ने रहेछ मेरो हातको।
0 6।
हामी क्यामेराम्यान भइहाल्यौँ।
किन
खुट्टा
ए ल को खानु हाम्रो अस्ति ओइ ऊ यहाँनिर भित्र बिल पिग्लिसकेको छ, जा लिए त
अरू पनि फुलाउनु पर्छ होला।
के बिल के म चाहिँ भयो
तिमीहरू मजाले खाने खाऊ। अस्ति पाकेको त्यसै भाइले फुटाइदिए फुटाइदिए
जा भाइ
खाने र केटा अझै
हाम्रो
यो खान्छ, यो एक्लै खान्छ।
भाइ, तिमी खाने नखाने?
ऊ दादाले पक् देखाइन्छ नि निकाल्छ
ल ल ल ल भ्लग गर्दै जा
ए तैँले यहाँ मेरो भेषमा पुछेको
ल भाइ। ओए स्वयं
अरे भाइ फेरि त्यहाँ भ्लगमा
यस what
जा,
नबोल्नु भाइ।
त्यो अफ होला नि।
सस्तो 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 यहाँबाट कुना कुना जानुपर्छ होइन, कोल्टे कोल्टे पार्दै। खोइ केही देखिँदैन त। टुरुरुरुरु। भिनाजु ठुलो भएको वाला चाहिँ ल्याउनु ल। डरायो त यहाँ त जुत्ता।
कोही सको होला
छी कालै छ त, मेरो साथीको फ्युचर जस्तै। घोचो घोचो घोचो। ल चुप लाग्यो यार। डुम डुम डुस।
एउटा बोतल छैन मिस, एक गिलास मात्रै, एउटा मात्रै खान्छ पानी।
बोतलै छैन हौ नानी, जगमा छ त नानी। मैले
कटहरको चुच्चो खाए मात्र। ए सरी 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 सरी,
किन पाएको छैन भाइ?
खानु न थाहा पाउनुहुन्छ।
पार्टीभरि अराले दालको
चोप लागेको थियो।
अब मटिटेलाहरू त आगो बाल्नुपर्छ है।
अस्ति त्यो कसले पो लगेर उब्रेको परबिनले होला।
ए कत्रो ठुलो ठुलो दाना।
टुट पडो टुट पडो
थेत मजा आउने।
जसले
नखाइन।
अनि अब यो मासु भात छ क्या यसको बाइकको।
ए अहिले मासु भात रुच्दैन भनेर आइज न भाइ,
सुरुवात।
खाँदैन
आइज आइज,
मेरो साथी निजुल गाडी खाइहाल्छ।
केही भन्दिनँ म, आइज आइज।
मिठो रहन्छ हो भाइ, बोइलले छ यस्तो हुँदा धेरै पाकेको।
बना खा।
सुरुमा खाने भनेको म यो मलाई टेस्ट आएन मजाले।
अर्को खुवाउनु यो।
त्यो पनि त्यस्तै होला,
यो चाहिँ के फाल्दिनँ अब, गाईले खान्छ
बस्तीले खान्छ नि, बाख्रा खान्छ गाईले।
मलाई खान नदिनु।
तर फ्रिजमा हाल्दा खाँदा गनाउँदैन भने अब यो।
यो राम्रो छैन,
ए त मजाले पाकेकै छैन।
पाकेको हो कि बोइल छ नि त, अस्ति पाक्यो।
कलर हेर्नु न, एउटै छ त।
अब चाहिँ म सुरुमा खान्न है।
कलर हेर्नु न, यसको र यसको एउटै छ, यो बिग्रेछ नि त।
अँ
चाख्नु ल मम्मी, मिठो छ।
बोइलले हो।
लु अगाइयो पनि
को पानी खोइ
टुपै दियो अरे।
दादा
कस्तो पादेको रे भाइले, छ्या नपाद न, हेर हाँसेको पाद
ला ओए,
कस्तो पादेको।
तपाईँले यस्तो देख्नुभयो कि क्या साइलेन्ट किलर?
ले नानी बस्तीलाई राख्छु बिहान बाख्रा मात्र भोलि पाएको
ए खान्छ बाख्राले मजाले?
के लान्छस् खसीलाई
द्याट
एक बेला पाक
त्यही निस्किहाल्छ नि दुइटाबाट।
कसले भन्नु तपाईँले?
ए मैले फुटाएँ उसलाई चोप लगाएको अचम्म।
चोप होइन हौ त्यो, ऊ खाएर आएको त्यो तेरो हात चाहिँ धुन भाइ मजाले।
हात धोएर त यो के लागेको त
चोप लागेको।
अलिअलि तेल ल्याइदियो त
को
लाइटै लिएर।
तेरो भेस्ट खोल्न
ओइ ला ओइ
ला म सजिलो ए के भन्छ
भाइ?
तिमीहरू दाजुभाइ के
दाजुभाइ हौ, दाजुभाइ दाजुभाइ हो कि यसलाई दाइ नै गर्दैन यसले, खाँचै खाइन्छ यसले।
कि बाउ छोरा हो? किन
ए खतरा हो, डन हो नि यो उताको आरो त,
हान्दैन है भा दाजु भएको के काम? सानैदेखि डनै थियो नि त।
आरो त सानोदेखि त्यहाँ बाटोमा हिँड्ने मान्छे डराउँछ योसँग।
खै हो भाइ, मलाई त डर लाग्दैन नि त फेरि। होइन होइन, मान्छे
अनि यहाँ कोही फुच्चीहरू थियो भने यसले मारिसक्यो हानेर।
ज्ञानी छ मान्छे, के गर्छ
दाइ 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 कहिले एक मैले अहिलेसम्म होइन जन्मदेखि यो जन्मदेखि होला यसलाई दाइ भनेको शब्दै सुनेको छुइनँ। ओइ भाइ डाइरेक्ट ओइ हगुवा भनिदिन्छ फेरि,
हो भाइ? ओ त्यसो गर्नु हुँदैन, आफूभन्दा ठुलालाई इज्जतले पो बोल्नुपर्छ त नानी।
बाना पनि टिप्नु न।
खतरा हो।
खटाएर
अङ्कल नुहाइसक्नु भएन?
सक्नु आँटेको अब
काटेर देखाएको जिरो सिक्स।
अस्ति
ल एउटा चल्दैछ होला अब घरतिर है, लाग्ने होला कि बस्ने त यहाँ आज भाइ?
केटी हो।
जाने आज मलाई यहाँ
मासु भात यहाँ पनि छ, मासु भात।
ल जाउँ होला घरतिर।